म फेरि एकचोटि जाडोले कापेँ। शरीर चिसो भए जस्तो भयो। लाग्यो चितपटमा देखिएका दृश्यहरू खैरिन थाले, फोकस नमिलेको फोटो जस्तो। धुलोको यहुदीको कालो डल्लो भने अपेक्षाकृत झन कालो भयो। हिटलर र स्वर्गको द्वार धमिलिन थाल्यो, बादलले ढाकेको जस्तो भएर। एकछिनसम्म हिटलरको बोली अझै स्पष्ट सुनिँदै थियो। मेरो मनमा एक प्रकारको बैचेनी थियो, तीव्र उत्सुकताको मानसिक तनाव। अन्तिम निर्णय सुन्नका लागि मेरो पेटको भित्री अन्तरमा चिसो डल्लो उक्सिएको जस्तो भयो। हिटलर भनिरहेको थियो, तिमीले आफूलाई स्याबासी दिन पाउँदैनौ आफूले नगरेको कामको लागि। विश्व तिम्रो रचना नै होइन, तिमीले त केवल त्यसको अधिकार पायौ। यदि तिमीले त्यो अधिकार नलिएको भए कुनै दानवले लिने थियो या स्वयं मनुष्यले। र यदि तिम्रो आत्माभिमान चुरीफुरीका लागि तिम्रो स्रष्टा सृष्टिकर्ताको दाना स्वीकार गरियो भने पनि के तिमीले त्यो सृष्टिको अनुहारलाई हेरेका छौ? कृष्ण गलित, विभत्स, घृणित, व्याघरीग्रस्त र कुहिएको कीटमय यो यस्तो निर्माण या सृष्टिका लागि चुरीफुरी देखाउन सुहाउँछ? मेरो शरीर कठ्याङ्ग्रियो। कसैले नाङ्गो पारेर मलाई हिउँमा उल्टाइ पल्टाइ गरेको जस्तो। चिसो सास फेर्न थाले, हिमालयको चुचुरामा बग्ने हावा जस्तो। तर साथै हिटलरका सम्बन्धमा दैवी निर्णय जान्ने उत्सुकता भने झन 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 तीव्रतर हुँदै गयो। लाग्थ्यो कसैले मसिनो सियोको टुप्पोले चेतनालाई घोचेर जगाइरहेको। मनमनै भन्छु, सपना हो। आफैलाई आफ्नो कुराको विश्वास हुँदैन। एकनाससँग टक टकको ध्वनि प्रहार मेरो तमाम मर्मस्थलमा पर्छ। हिउँ जस्तो भएको कञ्चटमा जमेको हृदय सिमेन्टका उप कसैले बारम्बार लाठीको चोट गरिरहेको जस्तो लाग्छ। खट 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 खट, टक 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 टक। रगत जमेको खोला जमेको जस्तो र त्यसलाई ठाउँ नै नछाडेर कसैले अनखट प्रहार गरेको जस्तो हुन्छ। Talk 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 talk. म एकनाथसँग सोध्छु, केवल सपना हो। तर त्यो सोचाइसँग जुम्ल्याहा अर्को सोचाइ पनि हुन्छ, सपना होइन, लाग्छ अब म बाँच्दिनँ। हिउँको चिहानमा गाडिन थालेको छु। हिउँको टड्कारो उज्यालोले आँखा घोच्छ। सास फेर्न गाह्रो भएको जस्तो लाग्छ। त्यस्तो स्थितिमा पनि मनको कुना कुनामा विचारको मधुरो छाया देखिन्छ। सपना हो यो। सहसा एकैचोटि चट्किलो हिउँको ठुलो पहरा म माथि खस्छ। म निस्सासिन्छु, कराउँछु, बोली निस्कँदैन। लाग्छ मरेको भनेको यही रहेछ। वेदनाले हात पछार्न चाहन्छु, हात चल्दैन। किचिएको कण्ठबाट आमा भन्छु। आर्तनाद घाँटीमै किचिन्छ। जब म हिउँको चिहानबाट जागेँ, अशक्त शरीरलाई भित्रभित्रै जुर्मुर्याउँदै, त्यस बेलासम्म बुइगललाई आँखी झ्यालबाट छाना र भित्ताका कापकापबाट सूर्यको किरण पसेर उज्यालो पारिसकेको थियो। मेरो निष्प्राण हात उत्तानो छातीका उप खुम्चिएर रहेका थिए। राति कम्बल ओढ्न बिर्सेछु। त्यसो हुनाले रातभरिको चिसोले मेरो शरीर कठ्याङ्ग्रिएको थियो। म जाडोले काँपिरहेको थिएँ, तर साथै पसिनाका चिसा थोप्ला निधारमा र नाक तलको ओठमा उम्रिएका थिए। काखी पिठ्यु र तिघ्राको काप नित्रुक्क थियो। तल खोरन्डे धेरै बेरदेखि जागेर बिहानको तर्खरमा लागेको थियो क्यार। उठको काठको गोडा सिमेन्टमा बज्यो, खट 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 पारेर उसले तलैबाट करायो, अब उठ, मर्निङ, बिहान भयो, हानोभरको बस फेरि फुत्काउला। म बिस्तारै बिछौनामा उठेर बसेँ। कठ्याङ्ग्रेको हातलाई स्वाभाविक स्थितिमा ल्याउन दुई तीनचोटि हल्लाएँ, मुख पुछेँ, आङ झारेँ र ताई बाँधेँ। मनमनमा भनिरहेँ, कस्तो ऐठन, कस्तो अमङ्गल सपना। तर उति नै खेर लाग्यो, म त रातभरि सुतेको थिइनँ। आफ्नो अस्तित्वको लोप भएको मलाई कुनै क्षणमा पनि अनुभव भएन। यसको वास्तविक जीवन नै ऐठन हो। अमङ्गल सपना भनेको मेरो बाफिलो मनको अमङ्गल चिन्तन हो। ऐठन यो एउटा वर्तमान जीवनको विपना हो। खोरन्डेले बोलायो, चाँडै गर। म बिस्तारै भर्याङबाट झर्न थालेँ। गुड मर्निङ, गुड मर्निङ, उसले भन्यो। राम्ररी सुत्यौ? निन्द्रा पर्यो त? मैले केही बोलिनँ। उसले भन्यो, निश्चय नै तिमीलाई रात बिताउन गाह्रो परेछ। अनुहारले नै भन्छ, ठाउँ नै अलच्छिना छ यो। बस आयो। यथासम्भव स्वाभाविक प्रकृतिस्थ हुने स्थितिमा आउने प्रयत्न गरेर म बसभित्र गएर बसेँ र खजमजिएको कपाललाई जेबी काइँयोले कोर्न थालेँ। बस स्टार्ट भयो। बसको झ्यालबाट उभिएर खुरेन्डेले भन्यो, नबिर्से बिदा प्यारा दोस्त। मैले भने बडो विश्वासका साथ, यो अनुभव के बिर्सने कुरा हो? जीवन पर्यन्त सम्झिरहनेछु। बिदा, बिदा, बिदा। शरीर र मनबाट चुर भएर म त हानोभरको होटलमा पुगेर मैले रिसेप्सनिस्टलाई सोधेँ, कोही आएको थियो मलाई खोज्न? उसले पछिल्तिर फर्केर मेरो कोठाको नम्बरको खाता हेऱ्यो र भन्यो, अहँ। उसले फेरि भन्यो, तपाईँको जहाज 2:25मा जान्छ, समय काफी छ। मैले आफ्नो कोठाको साँचो टिपेर मनमा गम्दै कोठाभित्र पसेँ। इल्जे आइन र? म बिल्कुल मरिसकेको रहेनछु। बन्दी शिविरको ग्यास चेम्बरबाट साँच्ची नै मृत्युलाई सपना र विपनाको कल्पनाको छलद्वारा अल्मराएर फर्केछु, केवल हृदयमा त्यस मानव संहारको अमित दाम लिएर। नत्र इल्जेका बारेमा हानोभर सहरमा म फर्किने बित्तिकै त्यस्तो जिज्ञासा किन? त्यस भीषण अनुभवको दाहमा पनि इल्जे आइन मलाई खोज्न भन्ने साधारण सूचनाले किन एउटा उदासीको अर्को बेग्लै अस्तित्व बन्न गएको हृदयको मर्ममा? यो उदासी, यो नयाँ सृष्टिले लाग्यो ममा चैतन्यको अवशेष बाँकी रहेछ, टुसाउन सक्ने जीवनवृत्ति कायम रहेछ। ममा नितान्त जीवन शून्य भएर फर्केको रहेनछु, बाँचेकै रहेछु। कोठामा आएर नुहाए, सिनित्त पर्ने कोसिस गरे, जस्तै शिथिल भए तापनि लुगा फेरेर तयार भएँ र कोचमा आएर बसेँ। एकछिन त्यसै शून्य मस्तिष्क लिएर बसिरहेँ। मनमा लाग्यो, प्रलयको परिसमाप्तिपछि यस भूखण्डमा म मात्र जीवित बाँचेको छु, अरू सब स्वाहा भइसकेका छन्। केवल एउटा मुटुको धड्कन अझै छ, ढुक ढुक गरिरहेको। मैले छातीमा हात राखेँ। त्यही सानो स्थलमा एउटा उदासीको सिर्जनाले मलाई आफूमाथि विश्वास हुन्छ र म मनमा नै भन्छु, बाँचेकै छु। उदासीले नै व्यग्र पारेर आज यो उदासी पनि कस्तो विलक्षण, विलासमय, सौरभमय बाँचेको अनुभव जसलाई जगाई जगाइरहने। म तल सडकमा आएँ। कतै इल्जे देखा परिन्? फुटपाथमा यताउति गर्न थालेँ। धेरै टाढासम्म दृष्टि घुमाएँ। भित्तासँग टाँसिएर उभिएकी एउटी अधवैँसे नारीलाई बोलाएँ, ए महाशय, सहर हेर्ने? मैले बडो अनाग्रहसँग उसलाई हेरेँ र फेरि रिसेप्सनिस्ट कहाँ आएर सोधेँ, पक्का कोही मलाई खोज्न आएन? उसले सोध्यो, के कसैको प्रतीक्षा छ र तपाईँलाई? मैले के उत्तर दिने यसको? उसले फेरि सोध्यो, को हुन् उनी? मैले भने, यही सडकको लड्की, मेरी सानी, अस्ति भेटिएकी इल्जे, मेरो सम्मानमा फुस्किन नदिएको। उसको हाँसोले उसको चेहरा उज्यालो पार्यो र किञ्चित सौम्य मुस्कान ओठमा ल्याएर उसले भन्यो, उसले अर्को ग्राहक पाई होली। मैले पनि सोझो हाँसो झिकेर भने, हो त, सडककी केटी पनि कसैलाई पर्खेर बस्छे, he he. र छिटो छिटो डेक चलाएर डाइनिङ हलतिर लम्के। जाँदा जाँदै भने, होटेलको बिल तयार पारिराख्नु होला। उसले भन्यो, सब ठिक छ, राम्ररी भोजन गर्नुस्, पेसेन्जर बस यहीँ आउँछ। भोक लागेको थिएन, केवल उसिनेको फुलको एक प्लेट र एक कप कफी मात्र खाएँ र बेहोरालाई भने, 3 जनाका लागि पुरा पुग्ने लन्च प्याकेट बाँधिदेऊ, एक बट्टा सिगार र एउटा ठुलो चक्लेट पनि राखिदिनु। प्याकेट बोकेर म रिसेप्सनिस्ट कहाँ आएँ र भने, मेरो सामान कोठाबाट मगाइदिनुहोस्, जाने समय भयो क्यार। उसले बेल बोयलाई अर्यायो। म बिल तिर्न थालेँ। एकछिनमा बस पनि आइपुग्यो। बेल बोयले मेरो सुटकेस बसमा राखिदियो। मैले लन्च प्याकेटमा ठुलो अक्षरले इल्जेलाई भनेर लेखेँ र काउन्टरमाथि यसो त्यसलाई घचेटेर भने, इल्जे देखि भने यो प्याकेट दिनुहोला। अनि होटेलबाट बिदा भएँ। इल्जेको नाङ्गो शरीरलाई झलझली सम्झँदै म जहाजमा चढेँ। बालिका शरीरमा नसुहाएको असमयमै छिप्पिएका स्तन र तिघ्रा निर्दोष अबोध बालिका शरीरमा यी दुई अङ्गले मात्र रसमय भएर म लजलमा हुर्किएका थिए। इल्जेको जीवनसँग यिनको केही आन्तरिक सम्बन्ध थिएन। ऊ त यसलाई गहना जस्तो लाएर हिँड्थी र नितान्त अज्ञानमा तिनको अधिकारिणी भएकोले गर्व गर्थी र भन्थी, हेरौँ मसँग पनि छन् तिमीलाई काम लाग्ने कुरा।
उसलाई कसैले भनिदियोस्, तिम्रो यी श्रृङ्गार साधन पटक्कै नसुहाउने छन्। यस्तो आत्मीय सहृदय पुरुष उसले कहाँ पाई होली र जसले उसलाई भन्थ्यो, इल्जे, तिमीले लाएको ओठ र गालाको लाली तिम्रो छाती र तिघ्राले तिमीलाई कुरूप बनाएको छ, तिम्रो सुसंस्कृत शरीरलाई एकदम पाखे तुल्याएको छ। त्यही सहृदयताको जिम्मेवारी कसले लिन्थ्यो? यदि कोही पर्यटक त्यही सहृदयी हुने चाहे पनि उसलाई समय कहाँ त्यति त्यो जिम्मेवारी लिन। हत गर्यो भने माल नकिनेर त्यसको मूल्य मात्र दिएर हिँड्थ्यो र अझ बढी केही गर्यो भने फोसामा लन्च प्याकेट र त्यस्तै उपहार दिएर। उसलाई त मैले केही उपकार गर्न सकिनँ, उसले भने, अज्ञानतामा नै मलाई जीवित जीवित नै स्वदेश फर्काई। त्यसैले मैले इल्जेलाई सम्झिरहेँ। जहाजभरि प्रलयले मलाई ढाक्नुभन्दा पूर्व नै उसले बीचमा उभिएर त्यो बाढी सेकिदिई। बालिका शरीरमा छिप्पिएका स्तन र त्यस्तै मांसल जङ्घा लिएर उभिएकी थिई। महासंहारलाई मेरो दृष्टिबाट ओझेल पार्ने प्रयत्न गर्दै त्यस सानो शरीरको क्षुद्र प्रयासले त्यस विराट शमशानको धुँ धुँ गरिरहेको दृश्यलाई कसैको दृष्टिबाट के बचाउन सक्थ्यो र? तर त्यतिले नै सानो आड दिँदो रहेछ, सानो मौका फुत्त निस्केर भाग्न। म स्वदेश फर्किन थाल्दा जहाजमा बसेर यही सोचिरहेँ, इल्जेले मेरो हृदयमा सानो ममताको भाव जगाएर मलाई जीवित स्वदेश फर्किने मौका दिई। म घर फर्किरहेको थिएँ।